हो, त्यो गङ्गाराम बाजेको नामै लिइरहेको छ। उसले त लाइभमै भनेको छ तँलाई म ठिक पार्छु भनेर। आज उसलाई किन अरेस्ट गरेको छैन सिक्किम सरकारले, सिक्किम पुलिसले, सिक्किम प्रशासनले? आज मेरो स्टेटमा मेरो घरको छेउछाउको कोहीलाई त्यस्तो गरोस् त, हामी त्यति बेला त्यसलाई अरेस्ट गर्नु लगाउँछु। सिक्किम त अहिले के भन्छ थाहा छ? सोले पिक्चरको गब्बर र अमिताभ बच्चन र धर्मेन्द्रको पिक्चर भइसकेछ। डराउँदै बस्ने, के बोल्यो भने पनि मान्छेलाई पिट्ने, घरमा गएर पिट्ने, बाटोमा पिट्ने, गुन्डा लगाउने, यो के प्रथा हो तपाईँहरूको राज्यलाई? अब कोही पनि टुरिज्मलाई हामीले यहाँबाट दिल्ली मुम्बईबाट पठाउनु सक्दैन। जसलाई नि पिटे भन्छ, जसलाई नि पिटे भन्छ। के हो यस्तो? हरेक समय नयाँ नयाँ रुल्स, नयाँ नयाँ रेगुलेसन। हाम्रो दाजुलाई, मेरो दाजुलाई पिटेर मात्रै म खडा भएको, मेरो दाजुलाई किन छुनुभयो, किन पिट्नुभयो? प्रशासनले यसको लागि चाहिँ दुई हात जोडेर म नमन गर्दैछु र सम्पूर्ण किराँतहरू जहाँ जहाँ फैलिनु भएको छ यो लाइभलाई सेयर गरिदिनु र हाम्रै राई समितिको मान्छेलाई जस्तो फर इक्जाम्पल उमा चामलिङ, केदारनाथ राई र आनन्द राई जस्तै राई राईलाई किन पिटिरहेको छ? किन राईहरूले हरेक साल मार खान्छ, हरेक साल एरेस्ट हुन्छ? किन राईहरूको माथि मात्रै शोषण भइरहेको छ यो भारत देशमा? किन राईहरूलाई चाहिँ मान्छेले दबाउनु कोसिस गरिरहेको छ? जबकि सबैले भन्छ सिक्किममा सबसे ज्यादा जनजाति राईको छ भनेर, भोटर लिस्टमा सबसे राईको नाम छ भने किन राईहरूको माथि यस्तो गर्नु भइरहेको छ? के हाम्रो आनन्द दादाले कुनै कुरा राम्रो राखे त्यो गलत हो? त्यो चोर खाटा खातेहरूलाई चाहिँ त्यो नराम्रो हो, जसले त्यसलाई त्यसको विद्रोहमा बस्छ। उहाँले सत्य कुरा गर्नुहुन्छ एउटा ड्राइभरको लागि, एउटा टुरिज्म सेक्टरको लागि, एउटा आम जनताको लागि, सिक्किमिसको लागि। आज सिक्किमको युट्युबर कहाँ मर्यो? भ्युज माग्ने आउँछ त तपाईँहरूको भ्युज के? सिक्किमको भ्युज र दुनियाँ हाम्रो इन्डियामा बस्ने भ्युज के हाम्रो इन्डियाबाट आउँछ? यहीँ यहाँबाट आउँछ। सब नेपाल र विदेशबाट मान्छे युट्युबरहरूले सब्सक्राइब गरेर तपाईँहरूलाई माया गर्नुहुन्छ। खै तपाईँहरूको अहिले कन्टेन्टहरू किन सिक्किमको भएको घटनाहरू तपाईँहरूले देखाएको छैन, जो हामी अनदर स्टेटमा बस्ने मान्छेहरूलाई बाध्यतालाई आएर भन्नु परिरहेको छु। म अहिले मिटिङबाट आएको, मेरो दादाको मैले कन्डिसन देख्दाखेरि मेरो आँखाभरि आँसु आयो। म हिजो बोल्नु पाइनँ, हिजो मेरो आफ्नै समाजभित्र हाम्रो संसारी पूजा थियो। आज तपाईँहरूले हाम्रो दाजुलाई कहिले पनि कन्टेनरहरूले कन्टेन्ट बनाउनु भएको छ आनन्द दाजुमाथि यसरी भएको भनेर? अनि यो सिक्किमको को त्यो बडी बिल्डर आइमी, त्यो दिदीको नाना ठिक पर्यो, यसलाई त यति मात्रै पिट्नु पर्ने, आजै हिर्काउनु पर्ने भने तपाईँ जस्तै औरत के हामी नेपाली कम्युनिटीमा धब्बा हो के धब्बा। अर्कालाई नि माया दिनु सक्दैन नि, घृणा पनि नगर्नुहोस्। सुन्नुहोस्, यो भिडियो चाहिँ त्यसलाई भन्नु चाहन्छु जसले चाहिँ भनेछ हाम्रो आनन्द दादालाई उसलाई पिटेको राम्रो गर्यो भनेर भन्नुभएको छ नि, त्यो आइमीलाई, त्यो छाडा आइमीलाई आफ्नो फेसबुकबाट छाडा छाडा फोटो हटा। तेरो दम छ भने अनुहार हालेर तैँले बना न एउटा भिडियो हाम्रो दादाको बारेमा, तब न तेरो लागि हामी कन्टेन्ट गर्छु। तेरो के, तेरो बुढाको सम्पत्ति खाइदियो थियो हाम्रो आनन्द दादाले? कि तेरो बुढाको बारेमा हाम्रो दादाले नराम्रो भनेको थियो जो तैँले आएर हाम्रो दादालाई अनाथाप जे पाए त्यही कुरा गर्छस्, शरम लाग्दैन? उसले सिक्किम जनताको लागि बोलिरहेको छ, संस्कृतिको बारेमा भनिरहेको छ, उसको त हामीहरू शिष्य हो। उहाँले गर्नुभएको कुराले हामी एक्सपायर हुन्छौँ, हामी नयाँ जेनेरेसन। उहाँले गर्नुभएको कुराले हामीले एप्रिसिएट गर्छु, जान्नु सक्छु कि सिक्किम जस्तै जग्गामा पनि राईहरूको पपुलेसन यति रहेछ भनेर। तपाईँलाई लाज आउँदैन? तपाईँले एउटा भिडियो कन्टेन्ट बनाएर हाम्रो दादालाई हनाथाप एउटा बिमारी भएको, उहाँ एउटा अहिले हस्पिटलाइज भएर उहाँलाई होस पनि छैन, यस्तो दाजुको लागि तपाईँले त्यस्तो भिडियो बनाउँदाखेरि तपाईँलाई अलिकति लाज छैन? तपाईँको चल्तीले तपाईँको तामाङ कम्युनिटीलाई नराम्रो भन्नुहुन्छ सबैले, तामाङ कम्युनिटीको मान्छे यस्तो हुन्छ भनेर। तपाईँ जस्तै मान्छेले गर्दाखेरि तपाईँलाई अलिकति लाज छैन? कसैलाई तपाईँले तारिफ गर्नु सक्दैन भने तपाईँलाई कसैलाई बेइज्जत गर्नु पनि तपाईँलाई कुनै अधिकार छैन, बुझ्नुभयो? र यो लाइभको माध्यमले चाहिँ म हजुरहरूलाई चाहिँ आज भएको यो घटना यति घिनलाग्दो घटना घटेको छ सिक्किमभित्र चाहिँ तपाईँहरूलाई सायद थाहा छैन, थाहा पनि कसरी हुनसक्छ है। पर मैले चाहिँ हजुरहरूको माझमा यो किन राखेको हो, किनकि आज सत्य कुरा बोल्ने मान्छेहरूलाई चाहिँ पिट्ने रहेछ, पिटाइ खाने रहेछ, त्यो चाहिँ मैले थाहा पाएँ। 2023बाट उमा चाङलिङबाट सुरु भएको कुराहरू भाइलेन्स सिक्किममा अधिकांश रूपमा भइरहेको छ राई कम्युनिटीहरूलाई। किन राईलाई नै अरेस्ट गरेर त्यसलाई मेन्टेनेन्स टर्चर गरेको, किन राईकै हाम्रो केदारनाथ सर जो कति राम्रो पदमा रहेछ आफ्नो ड्युटीको पदमा, उहाँलाई जङ्गलको बाटोमा पिटेर उसको नाकको नेत्र फोडेर हस्पिटलाइज गरेर उहाँ 4-5 महिना तक हस्पिटलमा थियो, उहाँको खर्च पानी कसले दिनुहुन्छ? आज हाम्रो दाजुलाई पिटेर त्यस्तो अनुहारहरू फुल्लाइदिएको, यस्तो घाँटीहरू फुलाइदिएको, उहाँको भरपाई कसले गर्छ? कहाँको यो प्रशासनहरू? अहिले हाम्रो ठाउँमा होस् त, जति ठुलो नेता पनि होस्, वाट लाग्छ है, वाट लाग्छ। तपाईँहरूको जस्तै सोले पिक्चरको जस्तै होइन हाम्रो यो दिल्ली सहर क्यापिटल। यहाँ त जनता बोल्ता है, जनता, यहाँ त जनता लुक्दैन, डराउँदैन, यहाँ त जनताहरू पैसामा आउँदैन। सरम लाग्दैन? सिक्किममा भाइलेन्सै छैन भन्ने दुईटा तिनवटा दिदीहरूलाई चाहिँ आज नाक झऱ्यो होला नि। सिक्किममा भएको काण्ड अहिले सोसियल मिडियामा चलिरहेको छ नि। सरम लाग्दैन? आफूभन्दा राम्रो बोल्ने मान्छेहरूको मुख दबाउनु कोसिस गर्ने। आज हाम्रो दाजुलाई त्यत्रो चोट लागेछ, हस्पिटलाइज भएछ, त्यसको भरिपाई कसले गर्छ? कसले गर्छ? पक्रिनुहोस् त्यो अपराधीहरू, आतङ्कवादहरू। आतङ्कवाद त तपाईँको सिक्किममा लुकेर बसेको रहेछ। एउटा नेपालीले अर्को नेपालीलाई पिट्नु, हाम्रो यहाँको नेपालीले त पिट्दैन त। यहाँको नेपाली त कोही पनि आएर कोही नेपालीलाई त उङ्ली पनि लगाउँदैन त, कानुनी तौरले काम गर्छ। के भएको आज भोलि सिक्किममा दिन प्रतिदिन भाइलेन्स, दिन प्रतिदिन भाइलेन्स सुन्दा सुन्दा मै नै पागल भइसकेको छु। सिक्किमको हाम्रै राई परिवारलाई चाहिँ नराम्रो गर्ने, पिट्ने, पिटाउने। हजुर के त्यही त नाना भनेको अस्तिको साल पनि हाम्रो केदारनाथ सरलाई पिटेर कस्तो गरिदियो है। योपालि नि हाम्रै दाजुलाई। म त हरेक साल के बलिको बख्रा राई नै पर्छ के हो? हिजो अस्ति मैले हेरेँ त्यहाँ आम जनताहरूलाई नि पिटिरहेको छ। कहाँको यो आतङ्कवाद फैल्यो यो सिक्किममा? को चिन्छ यहाँको सरकारहरू जो केही नगर्ने? यत्रो ठुलो माननीय श्री केदारनाथ सरकोलाई हस्पिटलाइज गरेर सिक्किमले सकेन, सिलगढीले सकेन, लास्टमा दिल्लीमा एफआइआर गरिदिनु भयो। अहिले हेर्नुहोस् त हाम्रो दाजुलाई सिक्किममा नसकेर सिलगढी एफआइआर गर्दैछ। भन्नुहोस्, यति नराम्रो भइसकेछ सिक्किम। सिक्किम हाम्रो यति राम्रो अरे, सिक्किम जस्तै अरे। तपाईँको आफ्नो रुल्स रेगुलेसन के तपाईँको खल्तीमा राख्नुहोस्, खल्तीमा राख्नुहोस्। तपाईँको रुल्स रेगुलेसन हेरिसके, तपाईँहरूको त्यहाँको पार्टी र त्यहाँको अगेन्स्ट पार्टी र राम्रो पार्टी हेरिसके। आजभन्दा 15 साल 20 साल अगाडि त हामी सानसानोमा त सिक्किममा यस्तो भाइलेन्स भयो भने केही पनि थाहा पाइन त। दिन प्रतिदिन यसलाई पिट्यो अरे, त्यसलाई पिट्यो अरे, त्यो कोही बोल्यो भने पनि पिट्ने अरे, घरभित्र घुसेर पिट्ने अरे। सोले पिक्चर भइसकेछ सिक्किम त अहिले। सिक्किमको जनता बाहिर जानु पर्दैन काम गर्नु भनेर तब त हाम्रो दिल्लीमा आएर काम गरिरहेछ, तब त मुम्बईमा गएर काम गरिरहेछ, बेङ्गलोरमा खचाखच भरेर काम गरिरहेछ। तपाईँको जनतालाई, तपाईँले आफ्नै जनतालाई, आफ्नै ठाउँको मान्छेलाई मात्रै त तान्नुहुन्छ, गाउँको मान्छेलाई तान्नुहुन्छ? कता पनि तान्नुहुन्न तपाईँले गाउँको मान्छेलाई। एउटा घरमा 5वटा मान्छे खानु छ भने एउटा गाउँको मान्छेलाई पनि तान्नु हुँदैन। तपाईँहरूले आफ्नै आफ्नो अफिसको मान्छेले आफ्नै स्टाफहरूलाई तान्नुहुन्छ, हामीलाई थाहा छैन। आज सिक्किममा भएको यो भाइलेन्सले वर्ल्डलाई चाहिँ म थर्काउन चाहन्छु। किन हात लगायो मेरो दाजुलाई? किन हात लगायो मेरो दाजुलाई? जसले सत्य कुरा राख्नुहुन्छ किन हात लगाउनु भयो? त्यो हात उठाउने मान्छेलाई अरेस्ट गर्नुहोस्, त्यो हात चलाउने मान्छेलाई अरेस्ट लगाउनु, त्यसको भित्र सिबिआई जाँच गर्नुहोस् कसको हात छ। यहाँ कुरा आइरहेछ गङ्गाराम, को यो बाजे? कहाँको नेता हो यो? यो दिल्लीको नेता हो कि मुम्बईको नेता हो? कहाँको यो ठुलो नेता हो? चावल मागेर खाने भन्छ मान्छेले उसलाई, आफ्नै जातिको मान्छेले उहाँलाई भन्नुहुन्छ चावल मागेर खाने मान्छे हो यो भनेर भन्नुहुन्छ। चापाकल हो कि चापा के हो, गङ्गा चापाकल हो कि के हो? त्यो मान्छेले चाहिँ सुनिहाल, थर्किहाल, आइन्दाबारे राईहरूलाई तैँले हेरिस् हेपिस् भनिस्, तँलाई चाहिँ हामी छोड्दैन, तँलाई हामी सोसल मिडियामा राखेर हरेक दिन तेरो माथि कन्टेन्ट बनाउनु छु। तैँले हामीलाई रिस उठाएको? हामी भ्युजको लागि आएको होइन, हामी पब्लिकको लागि र फेसबुकमा पैसा कमाउनु आएको होइन। भगवान्ले पढालेखा बनाइदिएको छ, आफ्नो मेहनतले पढालेखा गरेको छु। हामी काम गरेर दुईवटा हात काम गरेर पैसा कमाएर हामी खाने मान्छे हो, हुन्छ? त्यो पार्टी पोलिटिकमा हिँड्ने मान्छे होइन। तँ जस्तै साले खाते चोर, तँलाई त नेपालमा टपोरी भन्छ, टपोरी। मैले सबैलाई भनेको छैन है, हात जोडेर मैले सबैलाई भनेको, मैले त्यो मान्छेलाई भनेको जसले मेरो दाजुलाई थर्काउनु भएको थियो, त्यो मान्छेलाई मैले भनेको। अदरवाइज यहाँ कमेन्ट गऱ्यो भने पनि तपाईँले बुझ्नुहोस्, तपाईँलाई मैले त्यो के अरे टपोरी भनेको होइन, त्यो मान्छेको नाम मैले टपोरी बाजे बोजू राखिदिएको छु। त्यो बाजेलाई भनेको, त्यो बाजेले सोसियल मिडियामा भनेको छु तँलाई म ठिक पार्छु, तँलाई म पिट्छु भनेर। आज त्यही मान्छेले लगाएको होला गुन्डाहरू, त्यस्तो लाग्छ मलाई। आज हाम्रो दादालाई, बोल्ने दादालाई हेर्नुहोस् त कति साइलेन्ट बनाएर राखिदिनु भएको छ, हस्पिटलाइज गर्नुभएको छ। लाज आउँदैन नि सिक्किमको जनताहरूलाई, लाज आउँदैन नि सिक्किमको युट्युबरहरूलाई, लाज आउँदैन सिक्किमको न्युजहरूलाई। अरू बेला त चम्किन्थे मस्किन्थे, माइक बोल्दै लिएर अगाडि आउँछ त सिक्किमको बारेमा भन्नु। अहिले चाहिँ हाम्रो दादाको बारेमा किन भन्नु नआएको तपाईँहरू?
कि तपाईँहरूलाई यसरी पैसाले बेचिदिइसके, किनिसके, नजाए तिमीहरू, नबोले तिमीहरू सिक्किमको प्रति भनेर बेचिदियो होला नि त। यो कन्टेन्ट बनाउने युट्युबरहरूलाई बेचिदियो होला। पैसा पायो भने त मान्छेले आफ्नो औकात देखाइहाल्छ, त्यस्तै गरे होला। तब हामी अनदर स्टेटबाट चाहिँ बोल्नु परिरहेको छु, किन नबोलौँ? सुन्नुहोस्, अगर कसैमाथि पनि अत्याचार होस्, चाहे हाम्रो राई नै किन नहोस् अथवा किन नहोस्, कुनै पनि जग्गाको, चाहे दार्जिलिङ सिक्किमको बारेमा कसैले पनि, म उठ्छु त्यसको लागि। म लाइभको माध्यमले तपाईँहरूलाई यही भन्न चाहन्छु, अत्याचार सहनुभन्दा मरेर जानु, तपाईँहरू सुसाइड गर्नु। अत्याचार सहनुभन्दा राम्रो तपाईँहरू सुसाइड गरेर घरमा गएर, घरमा फिनेल छ होला नि, टोइलेटमा खाएर मर्नु। अत्याचार सहनु भन्दा नि अत्याचारलाई सहन गर्नु मान्छे ठुलो अपराधी हो, ठुलो अपराधी हो। त्यो अपराधी आज सिक्किममा भइरहेको छ। हाम्रो दाजु बोल्ने मान्छेलाई चाहिँ उहाँलाई दबाउनु कोसिस गरिरहेको छ, मार्नु कोसिस गरिरहेको छु। कहाँ गयो 9 लाख राई किराँतहरू, कहाँ मरेछ? सबै आएर यो कुरामा तपाईँहरूले राख्नु, आफ्नो आफ्नो ओपिनियन आफ्नो आफ्नो राख्नुहोस्। जब उहाँले नेपालको प्रति भएको एउटा खुटाङमा सुम्निमा र पारोहङको मूर्ति टुट्दाखेरि एउटा भारतमा बस्ने, सिक्किममा बस्ने मान्छेले उहाँले गुहार गर्नुभयो, उहाँले अपिल गर्नुभयो, त हामी पनि भारतमा बसेर उहाँको लागि अपिल गर्नुपर्छ। सम्पूर्ण विश्वभरि छरेर बस्नुभएको 9 लाख किराँत राईलाई म दुईटा हात जोडेर सेवा गर्न चाहन्छु। उहाँको लागि तपाईँहरूले सानो सानो भिडियो बनाउनुहोस्। उहाँले भनेको कुरालाई, उहाँले के भनेको छ, सत्य कुरा त भनेको छ। पारोहङ साक्दिम माङखिम कसले बनाएको? पारोहङ साक्दिम बनाउनुमा सबसे पहिला हात कसको थियो यार? आज भारतको पर्यान दिल्ली जस्तो जग्गामा मैले ट्रेडिसनलाई रिप्रेजेन्ट गर्छु, सबले भन्छ करुण भाइले आफ्नो किराँत संस्कृतिलाई रिप्रेजेन्ट गर्छ। कसले गलत त भनेन नि त, सही नै त भन्नुभयो। आज तपाईँहरू लाइभको माध्यममा बस्नुहुन्छ, कुराहरू सुन्नुहुन्छ, सन खाने, मारपिटाइ खाने। हामीलाई हाम्रो आमा बाउले छाती ठोकेर यत्रो ठुलो बनाइदिएको छ अर्काको मार खानुको लागि, अर्काको पिटाइ खानुको लागि, यो नेताहरूको पिटाइहरू खानुको लागि हामीलाई हाम्रो आमा बाउले जन्माएको हो? भन्नुहोस् त। तेरो गट छ भने, तेरो औकात छ भने, तँ बाजेला भनेको बाजेलाई आइज, तँ मसित कन्ट्रोभर्सी गर, तँ मसँग कुरा गर। तेरो जातको बारेमा एउटा एउटा धर्म, तेरो भाषा, तेरो लिपिको बारेमा म लाइभमा भन्ने छु, पर तैँले मेरो किराँतको बारेमा एउटा पनि भन्नु सक्दैनस्। किराँतको मुन्धुन के हो, सुतुलुङ के हो भनेर तँलाई थाहा छैन। तेरो हरेक बारेमा म बताइदिन्छु। तिमीहरूको प्रजाति, तिमीहरूको वंश कहाँबाट निक्लेको, कहाँबाट तिमीहरू आइस भनेर सबै म बताइदिन्छु। नराम्रो होइन नि, राम्रो कुरा म भन्नु चाहन्छु। पर तैँले एउटा पनि हाम्रो मुन्धुङ।